सदस्यज्यू, महाधिवेशन प्रतिनिधि, प्रदेश कार्य समितिका सदस्यज्यू, नगर कार्य समितिका प्रधान सदस्यहरू, नवगठित सम्पूर्ण भातृ सङ्घ सङ्गठनका प्रमुख एवं पदाधिकारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण
रामे रामे रामे, मेरो पाला आयो अब।
राम त्यतिबाट गर्छ रेकर्ड।
रामे तिम्रो गर है।
सुरेन्द्र दाईको
हामी धेरै विषयवस्तुमा प्रस्तुत भइसकेका छौँ।
कता गर्छ यसले?
धेरै विषयवस्तुमा म तपाईँहरूलाई फेरि त्यही विषयवस्तु दोहोऱ्याइरहन चाहदिनँ। नेपाली काङ्ग्रेस सबैको साझा पार्टी हो।
त्यो सालो पात फाल्दै त जा।
त्यो साझा पार्टीको अनुभव,
ढाल्नु भएन त अहिले।
ए
त्यो साझा पार्टीको साझा
के हो कुरो?
बङ्गेर हाल्यो भने भ्या होला नि।
प्रतिनिधिको र समावेशी पार्टीको अनुभव आज हामीले गर्न पायौँ।
अक्सिजनमा समस्या होला फेरि।
सिजन चलिरहेको छ हो के अरे?
सम्भवतः यो नगर कार्य समितिले भातृ सङ्घ सङ्गठन गठन गर्नको लागि विभिन्न प्रतिनिधिहरू पठाउनु भएको होला।
चुनावका दिन पानी पर्ला त सूर्य खोज्ने होला फेरि।
यहाँ उहाँहरूले प्रत्येक अलग अलग दिन अलग अलग कार्य समिति गठन गर्नुपर्ने थियो होला।
सेरेलाई सुनाउनु गइले सेरेलाई सुनाउनु भएको
एक दिन महिला सङ्घ, एक दिन तरुण दल, एक दिन दलित सङ्घ, एक दिन जनजाति सङ्घ गठन गर्नु, मगर सङ्घ गठन गर्नुपर्ने थियो होला। संयोगले त्यो कार्यक्रम आज एकै दिन जुरेछ।
खै ला त खै सुहाउँदो रहेछ त। क्याबी चस्मा हो क्या, बालाल लाउने चस्मा हो यो।
त्यो जुरेका कारणले पनि मलाई अत्यन्तै खुसी लाग्यो। नेपाली काङ्ग्रेसले 2007 सालदेखि 2007 सालको परिवर्तनदेखि सबैलाई,
ए त्यही दिन किन्नु भयो? किन्नु भयो कि कोही पनि मगाउनु भयो?
अब हेर्नु फेरि
सबै पक्षलाई, सबै जनजातिलाई, सबै वर्गलाई समेट्दै आएको थियो।
किने जस्तो छैन यो चस्मा।
त्यो हामीले आज एउटै थलोमा त्यो सबैका भातृ सङ्गठन गठन गर्न पायौँ।
कतिको 100 रुपियाँ कि 80 रुपियाँ?
950 लागेको थियो।
हामी अत्यन्तै आभारी पनि छौँ र भातृ सङ्गठन गठन कार्यक्रममा सभापतिको जिम्मेवारी पाउनुहुने, पदाधिकारी जिम्मेवारी पाउनुहुने र कार्य समिति सदस्यको जिम्मेवारी पाउनुहुने सबैलाई म हार्दिक बधाईसहित कार्यकाल
आँखा दुख्या सन्चो रहेछ। खरवाला पनि हो क्या होला मिसिया होला।
अर्को छ मसँग एउटा खतरनाक चस्मा, 300-400 किने हो, तर बबाल छ चस्मा।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली एउटा कल्पना गरौँ त, हामी लोग्ने मान्छे मर्दा आइमाई सोधी जानुपर्ने बेला, राणा शासनको बेला लोग्ने मर्दा आइमाई जबरजस्ती जलाइन्थ्यो।
लिने भए 200 रुपियाँ नेपाली हो। खतरनाक चस्मा। यस्तो पनि यहीँ पनि हो क्या, फेरि यता पनि
चस्मा रमेश जोशीको ए प्रोजेक्सनको हो जस्तो होला।
त्यो परिवर्तन गराउने नेपाली काङ्ग्रेस 2007 सालको परिवर्तन पश्चात 2016 सालमा नेपालमा मन्त्री परिषद नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला
प्रोजेक्सनले लाउँदै भयो, प्रोजेक्सनले लाउँदै भयो चस्मा यस्तो छाप परेर
क्रिस फिल्मको जस्तो हो क्या।
मन्त्रीमण्डल गठन गर्दा एसियाकै पहिलो महिला मन्त्री बनाउनु भयो।
त्यो कालो छाप जस्तो।
त्यो अर्को
अहिले पनि हामी हेर्छौँ, सम्भवतः सायद सुर्खेत जिल्लामा महिलाको सङ्ख्या 12-15 हजार बढी छ पुरुषभन्दा, नेपालमै महिलाको सङ्ख्या हामीभन्दा बढी छ। त्यो महिलालाई 2016 साल यो कल्पना गर्नुहोस् त, डडेलधुरा क्षेत्र नम्बर 69बाट जितेको
5 वर्षमा
अनि 7 जना अस्ति नै एउटा एकै दिन दुईटी बिहा गरेको थियो, एकै दिन एकैचोटि
द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउँदा नेपाली काङ्ग्रेसले त्यतिखेरदेखि महिला मैत्री कानुन बनायो, महिलालाई समावेश गर्न सिक्यो। त्यो बेला आज यहाँ मगर सङ्घ पनि गठन भयो, मगर सङ्घका धेरै प्रतिनिधिहरू यहाँ सहभागी हुन पाउनु भएको छैन।
भिडियो देखाउँछु तिमीलाई म कुनै दिन। मैले सेयर गरेको छु भने त एकै दिन दुईटी
दुईटीलाई
2016 सालको मन्त्रीमण्डलमा 5 जना जनजाति हुनुहुन्थ्यो।
एउटा उता मोबाइल खेल्न लान्छु, एउटा उता मोबाइल खेल्नु, दुईटी बिहा भइसक्यो।
हो। पानी छ,
एउटा सोचौँ त एकपटक हामीले,
अनि त्यही
पानी छ।
नेपाली काङ्ग्रेसले त्यो बेलादेखि मगरका विषयमा लड्यो, त्यो बेलादेखि महिलाका विषयमा लड्यो, त्यो बेलादेखि दलितका विषयमा लड्यो, त्यो बेलादेखि जनजातिका विषयमा लड्यो,
उसलाई मोबाइल नचला मोबाइल चलाएन भन्छ, उसलाई पनि मोबाइल नचला भन्छ, दुईटैले 500 दिने बसेर भिडियो।
भाइरल
मुस्लिमका विषयमा लड्यो, थारूका विषयमा लड्यो।
अँ भाइ
यी सबैका माग सम्बोधन गर्नलाई, यी सबैका अवस्था बुझ्नलाई, यी सबैलाई सम्बोधन गर्नलाई प्रत्येकका आयोग बनायो।
दिनभन्दा त यसरी
कसको वाइफाई
दलित आयोग बनाउने नेपाली काङ्ग्रेस हो, थारू आयोग बनायो,
सरोज
फेरि
मगर जनजाति आयोग बनायो, महिला आयोग बनायो, सबैलाई चाहिँ समावेशी गराउँदै गराउँदै नेपाली काङ्ग्रेसले अहिलेसम्म सबैको साझा पार्टी
दिन अरे लामो मैले दिने भए त आफै हालिदिनु भयो।
सबैले छोरीले नि आजकल अस्ति
हो भन्ने आधार स्तम्भ खडा गरिसकेका छ।
ठिकै छ।
होइन छोरीले
हामी त्यो पार्टीमा छौँ, त्यसैले हामीले गौरव गर्न सक्नुपर्छ।
5 दिन पहिले थियो त्यही छ।
विकास निर्माणका कुरा, यहाँका फुजुल कुराहरू तपाईँले अब यहाँका कार्यकर्ताले के के बोले म त्यसका पछाडि जाँदिनँ।
5 दिन भयो होला म फेरि म तलको नाफा
कता कता त सुरेन्द्र केसी पनि वडा अध्यक्ष लड्न आयो भन्थे, म वडा अध्यक्ष लड्न आउने भए म किन वडा अध्यक्ष लड्न आउँथेँ, म किन यहाँका चाहिँ नेता कार्यकर्ताहरूको भाग खोज्न आउँथेँ।
हिजो कि कहिले अस्ति आएको थिइनँ क्या।
हामीले पनि यो वडाको परिवर्तनको लागि, यो वडाको चाहिँ हक हितका लागि हामीले पनि आफ्नो क्षेत्रबाट केही गर्न सक्छौँ कि पद मात्रै ठुलो कुरा होइन।
राम्रोसँग देखाउ भाइ, रामे भाइ राम्रोसँग टक्क साँझ युट्युबमा हाल्ने भिडियो
सबै चिजमा सबै राजनीतिमा लागेका मान्छे सबै प्रधानमन्त्री बन्छन्, सबै मान्य बन्छन्, सबै वडा अध्यक्ष बन्छन्, सबै चाहिँ तपाईँको चाहिँ के अरे मेयर बन्छन् भन्ने छैन।
वडा अध्यक्ष निदान अब एकचोटि गाह्रै छ जित्नु
जनताको निस्वार्थ सेवा गरौँ, जनतालाई परेको बेला हामीले कहीँ कतै जनताको दुःखमा दुःख मिसाउन सकौँ,
सबै झिम्याए।
सबैलाई देखाउन यताउति, अरूलाई
जनताको सुखमा सुख मिसाउन सकौँ भने मात्रै हामी चाहिँ राजनीतिमा होमिएका हौँ।
माल देखानेको दुईवटा मात्रै बस्नु कपडा लगाएको भन्दाखेरि
हामीलाई पद दौलत होला कुनै बेला चाहिँ समीचित कुनै
पनि देखाऊ उता परबा आइमाईहरूले सबलाई देखा न।
महिलाहरूलाई।
परिस्थितिले निस्वार्थ रूपमा राजनीतिक सेवा गर्ने मन लाग्यो, कुनै कहीँ कतै बेला चाहिँ जनप्रतिनिधि हुन अथवा चाहिँ
अहिले म ठाटा टाउको मात्रै नै भुँडी पनि
अलि जुम कम गराएर देखा न, देखाउनु
जनताले रुचाए तपाईँ जनप्रतिनिधि लड्नुपर्छ भन्ने बेला चाहिँ एउटा कुरा होला। तर भरमका खेती कतिसम्म गर्छन् भन्ने कुरा त
जुम कम गर्दा
जुम कम गरिकन देखा।
यहाँका कार्यकर्ताको कुरा किन सुन्नु, तपाईँले केपी ओलीकै कुरा सुन्नु। तपाईँ घर घरमा एमालेहरू भोट माग्न आउँदा भनिदिनुहोस् न, खै तपाईँको हामीले घर घरमा आउँछ भने ग्यास पाए खोइ भन्नु। पानी जहाज नेपालको राष्ट्रिय झन्डा हल्लिएर पानी जहाजमा सामान ओहोर दोहोर गर्छौँ केपी ओलीले भन्दै हुनुहुन्थ्यो। भाषण अहिले पनि हामीसँग सुरक्षित छन्। अहिले त युट्युबमा खोज्यो भने मजासँग भाषण भेटिन्छ, त्यो कुरा सोध्नुहोस्, सामान्य कुरा। अनि उहाँहरूले मत माग्ने आधार के त? अब हामी तपाईँ हामीसँग नेकपा एमालेका मान्छे आएर मत माग्ने आधार के? योभन्दा पहिलाको निर्वाचनमा 2/3 बहुमत दिएर सरकार चलाऊ भनेर पठायो होइन,
एमाले छैन क्या हाम्रो वडामा त जितेपछि काङ्ग्रेसले ठिक छ होइन, यदि एमाले भन्दा अर्को पार्टी आउँछ भने उसलाई दिन्छु म भोट, तर एमाले दिन्न।
2/3 बहुमत दियौँ, सरकार चलाउन पठायौँ, सरकार 3 वर्षमा ढाल्नुभयो। सरकार ढलिसकेपछि नेपाली काङ्ग्रेसलाई बाध्य भएर उहाँसँग चोइटिएका दलहरूले आएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, संविधानलाई ट्र्याकमा
मेन
मेरो सिद्धान्त पनि त्यही
ल्याइदिनुहोस्,
चाहिँ त्यही हो,
हो, यहाँ चाहिँ नगरौँ यिनी कुरा, सिद्धान्त त्यही हो।
नेपालको संविधान कानुन डुब्न थाल्यो, सकिन थाल्यो, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर प्रधानमन्त्री बनिसकेपछि तपाईँ हाम्रा विषयमा बोल्ने, तपाईँ हाम्रा विषयमा कानुन बनाउने ठाउँ, तपाईँ हाम्रा विषयमा विकास निर्माणका विषयमा बोल्ने ठाउँ संसदलाई उहाँले चल्न
त्यही नै हो क्या, मेन चाहिँ त्यही हो, सिधो सामान्य कुरो त्यही हो। तर एमाले जिताउनु भनेको मूर्खता हो क्या।
एमाले हालिन्थ्यो कि अरूलाई हालिन्थ्यो?
दिनुभएको छैन।
एमालेको लागि निकाल्नु
प्रतिपक्षमा बस्दा संसद चल्न दिनुहुन्न, सत्तामा बस्दा चाहिँ सरकार चलाउनुहुन्न, अनि उहाँलाई हामीले भोट किन्ने।
एमाले जित्यो भने पनि हामीलाई हालत खराब बनाउने हो, वडा पनि उतैपट्टि हुन्छन्, यहाँ विकास हुने भन्ने केही हुन्न,
प्रश्न जवाब छ। यो एमसिसीका कुराको विषयमा भ्रम सिर्जना गरेका कुराहरू, अरू अरू विषयमा कुरा चाहिँ हामी त्यतातिर नलागौँ। र विशेष गरी आज जब भातृ सङ्गठन गठन भयो, म प्रत्येक गठित कार्य समितिका पदाधिकारीहरू विशेष गरी सदस्यहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले आज गठन गरेका छौँ।
पारमा लाग्दैन हाम्रो वडा मात्रै गर्ने। फेरि म त्यस्तो मान्छे होइन, वडै उठाइदिने मान्छे हो।
योभन्दा पहिला पनि गठन भएको थियो।
फेसबुक र चस्मा मिल्छ क्या?
तरुण दल पनि यहाँ गठन थियो, महिला सङ्घ गठन थियो, दलित सङ्घ गठन थियो।
यसलाई हेरौँ त, आँखा बुझाउँ।
दलित सङ्घको त हाम्रो अध्यक्ष पनि अमरजी हुनुहुन्छ, तरुण दलकै अध्यक्ष पनि अमरजी हुनुहुन्थ्यो, महिला सङ्घको अध्यक्ष महिमाको लागि सायद मगर सङ्घ पहिलोपटक हुन सक्छ।
दिनको होला, 200 ज्यादा होला। दिनको 200 रुपियाँ ज्यादा होला।
तपाईँहरूलाई हामीले निर्वाचित लक्षित मात्रै कार्यक्रम गर्नलाई, निर्वाचन जिताउनलाई मात्रै
अरे, पटक पटक आउँछ त, के हो पारा?
त्यो 1200 जति होला।
तपाईँहरूलाई प्रयोग गर्नलाई यो कार्यक्रम गरे होइन। त्यसलाई हामीले चाहिँ मजासँग सहकारीको ढङ्गले लैजान सक्छौँ त।
त्यो आइसियु नेपाली होला त्यता।
तपाईँ निर्वाचनपछि निर्वाचनमा निर्वाचन जिताउने कुरामा त तपाईँ पनि खट्नु पर्यो, तपाईँ यो कार्य समितिमा भए पनि खट्नुपर्छ। तपाईँ हामी सबै नेता कार्यकर्ता हौँ, तपाईँले कार्य समिति
त्यो गाडी खजुरले भना पक्कै।
पातले छेकियो क्या यार।
नभए पनि खट्नुपर्छ। तर निर्वाचन सकिसकेपछि पनि तपाईँले कम्तीमा मासिक बैठक बसेर तपाईँहरूका आज कार्यक्रममा छुटेका सबै साथीभाइहरूलाई बोलाएर
रुख भन्ने चिन्दैन यतातिर रुख उतातिर झन्डा।
कति बज्यो?
यसपछि हामीले यहाँलाई निर्वाचित गराउने पदाधिकारीलाई, निर्वाचित गराउने प्रतिनिधिलाई चाहिँ मगरका विषयमा के के उहाँले गर्नुपर्छ,
ए, मिले छैन त।
9 लाख 8 लाख।
महिलाका विषयमा के के जनप्रतिनिधिले गर्नुपर्छ, दलितका विषयमा के के
यहाँ पुसै हरिदिनु भएको छ।
खै त मोबाइल
जनप्रतिनिधिले गर्नुपर्छ, तरुणका विषयमा के के जनप्रतिनिधिले गर्नुपर्छ, त्यो खालको एउटा म्यान्डेट बनाएर उहाँलाई झगझगाइरहेको राखौँ न। तपाईँहरूको जीवनस्तर उकास्नलाई, तपाईँहरूको चाहिँ अरू कम्तीमा चाहिँ स्थानीय तह हामीले जितायौँ भने, हाम्रो वडा जितायौँ भने पनि तपाईँ हाम्रो जीवनस्तर उकास्नलाई अरू केही पनि गर्न
काम गरे अब 700 भ्यारी बस्नु।
कहाँ लाग्यो?
नसके पनि तपाईँ हामीले सिप सिक्यौँ भने, तपाईँ हामीले चाहिँ सिपमा दक्ष भयौँ भने पनि त त्यसले काम गर्न सक्छ त।
त्यो चुनाव लाग्यो, बुझेर मरे। अब
हामी निष्क्रिय भयौँ, निष्क्रिय हुँदै गयौँ र अर्को पटक फेरि चाहिँ हामीले मगर सङ्घ गठन गर्दा, दलित सङ्घ गठन गर्दा, महिला सङ्घ गठन गर्दा फेरि मान्छे खोजेर गठन गर्नुपर्ने परिस्थितिको अन्त्य गरौँ न त। तपाईँ हामी टोल टोलबाटै, वडा वडाबाटै जीवन रूपान्तरणका लागि लाग्यौँ भने तपाईँ हामीले अहिलेसम्म गर्नुपर्ने नेपाली काङ्ग्रेस सबै गरिसकेका छौँ।
एकचोटि उनीहरूलाई कति 100
अब हामीले चाहिँ कुनै निरङ्कुशता विरुद्ध लड्नु छैन। राष्ट्र संस्था फाल्ने नेपाली काङ्ग्रेसले फाल्यो। अब देशमा अशान्ति छैन, शान्ति पुनर्स्थापना स्थापना नेपाली काङ्ग्रेसले गर्यो।
मैले त बिजी हेर्नु भेकर सेकर गर्नु पर्ने क्या।
अब हामीलाई कुनै पनि कानुनले हामीलाई काम गर्न रोक्दैन। नेपालको संविधान नेपाली काङ्ग्रेसकै घोषणा भइसक्यो।
मैले पार्टीको यस्तो गर्दैन।
अब तपाईँ हामीले गर्नुपर्ने, तपाईँ हामीले व्यवस्था सबै परिवर्तन गरिसक्यो।
अरू अब बाहिर त्यो कार्यक्रम गर्छन्।
हामीलाई सहज लाग्ने सबै व्यवस्था परिवर्तन गरिसकेका छौँ। अब तपाईँ हामीले गर्नुपर्ने अवस्था परिवर्तन।
सब गर्ने, पैसा कमाउने भन्ने त्यस्तो मेन्टालिटी म सब जानकारी
तपाईँको एउटा छोरो 22 वर्ष, 21 वर्ष, 18 वर्ष पुग्ने बित्तिकै पासपोर्ट बनाएर विदेश जाने दिनको अन्त्य गरौँ न त।
तिमी बिजी भने फेरि केटी भेट्दै थियो
तपाईँ हामीले त्यो खालको सुरुवात गर्न के गर्न सकिन्छ? गाउँको समस्या के के छ?
बिजी हेर्दैन
गाउँमा कृषि, हामीले म यही भेरीगङ्गा 7को झाँक्रीगाडीमा बस्दै गर्दा म 8 कक्षामा पढ्दा 62-63 किलो चामल, 62-63 किलो मसुरो, 62-63 किलो चाहिँ तोरी, 62-63 किलो चाहिँ के अरे मकै लिएर प्रत्येक सिजनमा हामी चाहिँ लगभग लगभग 2-2.5 लाखको चाहिँ अन्न मात्रै बेच्थ्यौँ त।
म त बिल बुझाउने काम गर्छु भने, बिल मात्रै बुझाउने काम गर्छु बिल मात्रै बुझाउने काम गर्छु भने त फेरि गफाने के हो, बुझाउने काम गर्छु, बिल अरू केही काम गर्दिनँ, बिल बुझाउने चेक बुझाउने काम गर्छु, चेक बुझाउने काम मात्रै काम गर्छु भन्थ्यो।
हामीले 15-16 लिटर प्रत्येक सिजनमा प्रत्येक दिन दुध मात्रै बेच्थ्यौँ त। अहिले खोइ त त्यो? हामीले कम्तीमा कृषि क्रान्ति गरौँ त।
ग्यार्नु पनि कता गयो?
कहाँ गर्छ त्यो काम?
हामीले कृषि गऱ्यौँ, आम्दानीका स्रोत त यही छ नि त।
जयपुर
विदेशमा गएर एउटा मान्छेले कति कमाउँछ? 30,000। साँच्चीकै ल मेहनतै गरेर हामीले चाहिँ कृषि क्रान्ति गरौँ त। हामीले यहीँ बसेका कम्तीमा चाहिँ हामी सबै युवा साथीहरू लागेर हामीले यहाँको चाहिँ कृषिमा लगानी गऱ्यौँ, यहाँ चाहिँ त्यो आफै स्वरोजगार सिर्जना हुन्छ। हो, त्यसका लागि आवश्यक पर्ने मल, त्यसका लागि आवश्यक पर्ने अनुदान, त्यसका लागि आवश्यक पर्ने सहयोग तपाईँहरू सबै आज गठित सबै कार्य समिति अलग अलग ढङ्गले बस्नुहोस्।
मानबा सरलाई हेर, धेरै ढार नहेर। कहाँ कमाउँछ? पाँच खाता। भोलिदेखि अब म त टमाटर लाउनु सुरु गर्छु। भोलिदेखि टमाटर लाउने म त। अब
म त परेला।
उहाँहरूले चाहिँ यो निर्वाचनपछि आउने जनप्रतिनिधिलाई झगझगाउनु, हामीलाई यो चाहिएको छ भन्नु,
फर फर स्वरोजगार गर्नु पर्यो।
म त स्याउ।
समूह यो चाहिँ महिला सङ्घ ठाउँ ठाउँमा गएर समूह बनाओस्,
टमाटर के पार्टी हो?
12 24 40,000 भोलि।
जनजाति सङ्घले मगर सङ्घले ठाउँ ठाउँमा गएर समूह बनाओस्, तरुण दलको त आफ्नो नेटवर्क छँदैछ।
कृषि उत्पादन देशमा काम
सबै बसेर तपाईँहरूले चाहिँ प्लानिङ गरेर कम्तीमा हामीले चाहिँ यो
वार्षिक 10 लाख कमाउँछन्, 10, 12, 13 लाख कमाउँछन्।
मलाई पनि काम लाउनु होला।
गरौँ, भैँसी पालन गर्ने हुन्छ, तपाईँको चाहिँ तरकारी खेती हुन्छ, धेरै कुराहरू छ, हामी सम्भावना धेरै छ यहाँ।
ढाई लाख त तिमी तल पाउनु त उता फर्का।
नेपाल गाउँ भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 को उपसभापतिको फोटो दिए मुख खोल्नु न तपाईँ।
सिँचाइका कुराहरू, सम्भवतः मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूकै कार्यकालमा सबै टोलमा चाहिँ सिँचाइको
केमा?
बोलिहाल्ने अब त
पुगिसकेको छ, सिँचाइको अभाव छैन हामीलाई।
भेरीगङ्गा-७ का नेपाली काङ्ग्रेसको उपसभापतिको फोटो खिच न।
त्यो खालको चाहिँ एउटा चाहिँ हामी सहकारीको मोडलमा गएर त्यो खालको चाहिँ सहकारीको मोडलमा गयौँ, त्यो खालको चाहिँ हामीले परिस्थिति सिर्जना गऱ्यौँ भने
उपसभापति त म होइन, नेताहरूसँग भाषण दिएको
पहिला खेत
व्यवस्था परिवर्तन भइसकेको छ। तपाईँ हाम्रो पनि अवस्था परिवर्तन हुन्छ, तपाईँ हाम्रो
माथिको मेरो खेतै खिचेन म फेरि न्युज
भन्छ। अनि
अवस्था परिवर्तन हुन्छ।
बनाएको
अहिले
बिहान 8 बजी
छु,
हामीले
उठाउँछ त।
खेत
एउटा तपाईँको चामल समेत प्रत्येक घरमा किन्नुपर्ने अवस्था सिर्जना भइसकेको छ।
के भन्नु?
हामीले भेरीगङ्गा-७ मा अहिले एउटा कहीँ कतै खोज्यौँ भने पनि कहीँ कतै पाउला लोकल कुरा नपाउने अवस्था बनिसकेको छ।
अहिले कोइलो पाउँछ ज्यादा,
हामी सबै अरूबाट किन्ने चिज मात्रै ल्याउँदैछौँ, हामीले बेच्ने चिज उत्पादन गरेका खोइ त।
कोइलो पाउँछ ज्यादा भनौँ न।
यतातिर ध्यान दिन जरुरी छ। र तपाईँ हामी आज गठन भएका महिला कार्य समितिका महिला सङ्घका चाहिँ पदाधिकारी सदस्यहरू, तरुण दलका साथीहरू, तपाईँको चाहिँ मगर सङ्घका साथीहरू र दलित सङ्घका साथीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस हुँदा गर्व गर्छौँ।
10 बिघा 10 बरस गर्छ पछाडि 8 हजार बुक्छ
नेपाली काङ्ग्रेस भ्रमको खेती गर्दैन। नेपाली काङ्ग्रेसले जनताको लागि सकेको गर्छ, त्यो सकेको गर्छ। नेपाली काङ्ग्रेसले सबै कुरा अहिलेसम्म चाहिँ के अरे जनताकै लागि गरेको छ भन्ने कुरा
त्यो काङ्ग्रेसै छ मान्छे, त्यो काङ्ग्रेसै छ नि।
ज्याङ्ग्रे पनि अलिक दुइटा छ नि त, समाजवादी पनि छ,
कम्तीमा हामीले आम जनतामा, आम कार्यकर्तामा बुझाउन सक्यौँ,
ए त्यो अर्को टिम रग्बी
रघुवीर समाजवादी हुन्छ।
अरूलाई पनि हामीले कन्भिन्स गर्न सक्यौँ भने कम्तीमा तपाईँ हामीले चाहिँ भोट
उनीहरूले खान्छन्
तिमीले खाएको छ त्यहीमा अहिले पनि लापरवाह छ।
बढाउन सक्छौँ। प्रत्येक महिला चाहिँ पानी पँधेरो जाँदा नेपाली कङ्ग्रेसका कुरा गऱ्यौँ, हामी घाँस काट्न जाँदा नेपाली कङ्ग्रेसको विषयमा कुरा गऱ्यौँ, यो यो काम गरेको रहेछ नेपाली काङ्ग्रेसले, यो गर्छ नेपाली काङ्ग्रेसले भन्दै
ज्याङ्ग्रे जिम्मी लापरवाह, अहिले लापरवाह उता काट्छ
अब सिजन नै घाउ
हिँड्यौँ भने एउटा भोटरले कम्तीमा हामीले चाहिँ एउटा भोटर बढाउन सक्यौँ अथवा एउटा नेता कार्यकर्ताले एउटा भोट बढाउन सक्यौँ भने हामी जित सुनिश्चित हुन्छ।
सिजन के गर्छ डन्डीफोर यस्तो हो क्या, डन्डीफोर
हाम्रो जित सुनिश्चित हुँदै गर्दा वडामा मात्रै जिताएर हुँदैन, हामी नगरमा मात्रै जिताएर हुँदैन, त्यो हामीले भोगिसकेका छौँ।
विदेश विदेश जाने पनि झन् डन्डीफोर आउँछ।
वडामा जिताउँदा र स्थानीय नगरपालिकामा मात्रै जिताउँदाखेरि हामीसँग सीमित बजेट हुन्छ। मलाई जहाँसम्म लाग्छ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सायद वर्षमा 33-34 करोडभन्दा बढी बजेट नगरपालिकामा आउँदैन।
बाहिर जाने भने पुरा भित्र सब भरिएन रहेछ कि गन्दा माल।
यस्तरी खानु यस्तरी आउँछ पिट
33-34 करोडको बजेट एकचोटि विनियोजनको बेला म पनि बस्ने मौका परेको थियो, मलाई आफैलाई कहाँ लाग्यो 34 करोड बजेट आएको छ, विकास बजेटमा 12 करोडभन्दा बढी जाँदैन।
आउँछ क्या यस्तो जङ्गल जस्तो
शिक्षकको तलब खुवाउनै पर्यो, स्वास्थ्यको तलब खुवाउनै पर्यो, जे जे छ त्यो सबै कुरा
त्यो ब्युटी पार्लरमा गएको एकचोटि फाल्यो हौ।
आफैले फाल्न जान्दैन।
गरिसकेपछि विकासमा आउने बजेट हुँदैछ 9-10 लाख करोड रुपियाँ। 9-10 करोडले तपाईँको 13-13 वडाहरूमा चाहिँ समावेशी हिसाबले चाहिँ वितरण गर्दाखेरि हाम्रो टोलमा थोरै भाग पऱ्यो होला। थोरै भाग पर्दा पर्दै पनि हाम्रो चाहिँ भाग्य एउटा के भयो, राम्रो भयो भने हामी चाहिँ सानो भूगोल भएको, सानो जनसङ्ख्या भएको
फोन आयो।
काट्दै
वडाका बासिन्दा भएको कारणले हामीले
छोड नकाट्ने पनि ठ्याक्क बन्द
वाइ।
सबै विकासका पूर्वाधार पुर्याउन सक्यौँ।
भइजान्छ।
नकाट।
छोड जति चल्छ चल्छ आउँछ बन्द गर्ने।
त्यस कारणले हामीले ती विकासका पूर्वाधारलाई, ती सडकहरूलाई, यी चाहिँ खानेपानी, सिँचाइका सबैका कुरा समस्या समाधान गर्नलाई कम्तीमा त्योभन्दा माथिल्लो निकाय पनि हामीले प्रदेशमा चुनाव जिताउन सक्यौँ, सङ्घमा चुनाव जिताउन सक्यौँ भने बजेट हामी एकजुट भएर गयौँ भने निर्वाचन जितेको वडा हो, निर्वाचन जित्न केही सहज होला।
ठिक छ। भयो।
त्यो सबै खालको वातावरण बनाउन तपाईँहरू सबैलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
ल।